पार्टीमा शुद्धिकरण र सुदृढीकरणको अभियान चलाउन सकेन, जसले जे गरे पनि हुने खालका, पार्टीलाई भोके बनाउने खालका कुराहरूलाई हामीले सहेका, जसले गर्दा पार्टी हारेको हुन्छ। पार्टीका विचार के भन्दा एकजनाले एउटा भन्छ, अर्काले अर्को भन्छ, अर्काले अर्को भन्छ। त्यसो त्यस्तो कुराहरूमा होइन, हामी एकताबद्ध विचारमा, उद्देश्यमा एकताबद्ध भएर अगाडि बढ्छौँ। अब मैले लागि आएको प्रतिवेदन मानवाधिकार आयोगले अहिले एउटा छानबिन समिति बनाएर आएको छ। मात्र 23-24का घटनाहरूको छानबिनको सन्दर्भमा प्रतिवेदन लामै समय तयार भएर मानवाधिकार आयोगभित्रै तयारी प्रतिवेदन प्रस्तुत भइसकेपछि सार्वजनिक भयो। मानवाधिकार आयोगकै छानबिनको अगुवाई गर्ने सदस्यले, छानबिनको अध्यक्षले अब पनि सार्वजनिक भएन भने मै सार्वजनिक गर्छु भन्ने सम्मको अहिले अनि सात सडक संक्षेप भनेर त्यो आयोगको प्रतिवेदन अहिलेसम्म संक्षेप भनेर मानवाधिकार आयोगले आफ्नो निर्णय आयोगको प्रतिवेदन कारवाहीका लागि भनेर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र सम्मानित सर्वोच्च अदालतले नियमन गर्नु सामाजिक सञ्जाललाई भनेर त्यो आदेश पालना गरेर नियमन गरे बापत सञ्चार मन्त्रीलाई समेत पनि मानवाधिकार उल्लङ्घनको आरोपमा कारवाही गर्नु भनेर यो आठौँ भित्र पर्छ कि नौँ भित्र पर्छ आस्थाले सम्मानित सर्वोच्च अदालतले नियमन गरेको अदालतको आदेश मन्त्रीले सरकारले कार्यान्वयन गरेको रोकेको, प्रतिबन्ध लगाएको होइन। तपाईँ यस देशमा कारोबार व्यापार गर्ने भएपछि तपाईँले स्वाभाविक रूपमा यहाँको संविधान कानुन मान्नुपर्छ, रजिस्टर गर्नुपर्छ भन्दा 1.5 वर्ष मानेन। पत्राचार गर्दा राष्ट्रको अपमान गरेर प्रत्युत्तर लगायो र तपाईँले हाम्रो अदालतको आदेश बमोजिम सरकारले काम गर्नुपर्थ्यो र सरकारको काम कुनै पनि देशको कुनै पनि कम्पनीले व्यापार बिजनेस गर्छ भने दर्ता गराउने र कानुन बमोजिमको दायित्वहरू पुरा गराउने त्यो अभिभावकको सरकारको। त्यसमाथि अदालतले भनेपछि सञ्चार मन्त्रीले गरेको होला, त्यो क्याबिनेटले गरेको होला। अनि सरकारले को कोलाई पहिले एउटा चाहिँ मान्छे तोक्यो, फलानालाई जसरी पनि फसाउने भन्यो, अनि त्यो फसाउनका लागि लाग्यो। कहाँबाट आयो अहिलेसम्म नआएको सञ्चार मन्त्री पनि अपराधी, मानवता विरोधी अमेरिकी एउटा कम्पनीले चलाएको सामाजिक सञ्जालमाथि अदालतको आदेश अनुसार प्रतिबन्ध लगाउँदा कसरी भयो मानवाधिकारको उल्लङ्घन? त्यहाँ पनि मानवाधिकारको उल्लङ्घन भयो। कसले गोली चलायो पत्ता छैन, केही छैन, कहीँबाट केही पुष्टि हुँदैन र अहिलेको कानुनले पनि कारवाही गर्न मिल्दैन, कानुनले कारवाही गर्न मिल्दैन। तर भूत प्रभावी कानुन बनाएर फलाना फलानालाई कारवाही गर्ने मानवाधिकार आयोगले त्यस्तो निर्देश सरकारलाई दिने भनेर कानुनले कारवाही गर्न मिल्दैन। अर्को कानुन बनाएर एउटा निकालेको छ। कन्भेन्सनले त्यस्तो भनेको छ। त्यो कन्भेन्सनको निर्णय स्वतः कार्यान्वयन हुँदैन। नेपालको संविधानले त्यस कन्भेन्सनको निर्णयलाई संविधानमा सामेल गरेर भूत प्रभावी कानुन बनाउन मिल्ने भनेर हाम्रो संविधानले भन्यो भने अनि मात्रै।
डिलिट हान्ने, डिलिट हान्ने।